त्यसै गरी सुजना गुरुङ मिसलाई पनि आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। सुजना गुरुङ, ताली बजाउन नछोडौँ है, ताली बजाउन। अहिले तपाईँको पालोमा पनि फेरि पैँचो तिर्न कोही पनि आउँदैन है। त्यसै गरी हाम्रो राम तामाङ सरलाई पनि आफ्नो सर्टिफिकेट ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विष्णु खत्री सरलाई पनि आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाउन नछोडौँ है सरहरू। त्यसै गरी आजको यस समापन कार्यक्रमका एमसी विराज गुरुङ सरलाई पनि आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्छु। विराज गुरुङ। त्यसै गरी पूर्ण प्रसाद रिजालज्यूलाई पनि आफ्नो सर्टिफिकेट ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आयुष लामा उहाँलाई पनि आफ्नो सर्टिफिकेट ग्रहण गरिदिन हार्दिक अनुरोध। आयुष लामा, आयुष लामा। त्यसै गरी मनोज यादव सरलाई पनि आफ्नो सर्टिफिकेट ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। ताली कन्जुस नगरौँ साथीहरू। त्यसै गरी सुशान्त रुम्बा सरलाई पनि आफ्नो सर्टिफिकेट ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनिल सुनवार सरलाई पनि आफ्नो सर्टिफिकेट ग्रहण गरिदिन यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी नबिना चौधरी म्याडमलाई पनि आफ्नो सर्टिफिकेट ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रोहित तामाङ सरलाई पनि आफ्नो सर्टिफिकेट ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वर्चमान तामाङ सरलाई पनि आफ्नो सर्टिफिकेट ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। वर्चमान तामाङ। त्यसै गरी कल्पना तामाङज्यूलाई पनि आफ्नो सर्टिफिकेट ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजकुमार थापा सरलाई पनि आफ्नो सर्टिफिकेट ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भीमबहादुर काहा मगरज्यूलाई पनि आफ्नो सर्टिफिकेट ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। अब चाहिँ कार्यक्रमको समापन गरिदिनु लागि कार्यक्रमको सभापतिलाई समापन गरिदिनु होला। उहाँ म बिदा हुन चाहन्छु। धन्यवाद।
एकचोटि फेरि पनि आफूले आफूलाई जोरदार तालीले तपाईँहरूको दीक्षान्त कार्यक्रममा शुभ र सफल होस् भन्दै यस कार्यक्रममा प्रशिक्षक सूर्यकुमार राणा सर, विकास तिमल सिन्हा सर र प्रमुख अतिथि तुलबहादुर सरलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन यस कार्यक्रमको एमसी विराज सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
र यसै गरी सलाङ लिम्बू सरलाई पनि आफ्नो स्टेजमा गई माला सम्मान लिइदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु। निराजन रिजाल मलाई दियो, मलाई दियो। जोरदार तालीले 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 स्वागत गरिदिनु होला। यसै हाम्रो तारा गुरुङ सर पनि आइदिनु होला स्टेजमा, स्वागत छ हजुरलाई पनि तारा गुरुङ सर। अनि लोकबहादुर तामाङ सर, हाम्रो लोक सर कहाँ हुनुहुन्छ? लोक सर, लोकबहादुर तामाङ। अनि ल ताली ताली ताली, अन्तिम अन्तिमको अवस्था। र यसै गरी हाम्रो श्याम सर, श्यामजीलाई पनि अब स्टेजमा आइदिनु होला माला लगाई सम्मान लिनको लागि। जोरदार तालीले स्वागत गर्नु होला उहाँको लागि पनि। धन्यवाद छ सम्पूर्णलाई। र यसै गरी आजको हाम्रो यस कार्यक्रम अन्तिम अब घडीमा पुगिसकेको छ र आजको यस कार्यक्रम समापन गरिदिन हुनको लागि आजको यस कार्यक्रम समापन गरिदिनु हुनको लागि सभा अध्यक्ष पूर्णप्रसाद रिजाललाई निमन्त्रणा गर्दछु र आज यस कार्यक्रम म यहीँ नै समापन गर्दै।
धन्यवाद आजका एमसी सरलाई एक जोरदार तालीले स्वागत गरिदिउँ। उहाँलाई धेरै धेरै धन्यवाद, कार्यक्रम सञ्चालन गरिदिनु भयो। अब जे जस्तो भए तापनि आजको यो 3 दिवसीय एसएफएसटी कार्यक्रममा सहभागी सम्पूर्ण मित्रहरू, आज यस सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू सम्पूर्णहरूमा धेरै धेरै धन्यवाद। र विशेष गरी धन्यवादले मात्रै सायद नपुग्ला, आज हामीलाई आफू जलेर हामीलाई उज्यालो दिन सफल हुनुभएको छ हाम्रो ट्रेनर, हाम्रो गुरु सूर्यकुमार राणाज्यूलाई एक जोरदार तालीले स्वागत गरौँ।
धेरै कुरा त हामीले ट्रेनिङमा लिइसक्यौँ, धेरै कुरा त हामीले सिकिसक्यौँ, अब मात्र व्यवहारमा उतार्न बाँकी छ। त्यसैले खाना बदलिए र सोच बदलिए जिन्दगी परिवर्तन हुन्छ भन्ने कुरा हामीले सिकिसक्यौँ। अब खाना रातो च्याउ मात्रै नभइकन खाना कसरी खानु पर्दो रहेछ भन्ने कुरा पनि हामीले सिक्यौँ र हामीले आफूले खायौँ पनि, व्यवहारमा पनि उतार्यौँ। अब भोलिका दिनमा हामीले गएर हाम्रो गाउँठाउँमा, भोलि हाम्रो समाजमा पनि यस्तै किसिमका कार्यक्रमहरू हामीले यदि गर्न सक्यौँ भनेपछि हामीले बार बार डायमन्ड इनमा पनि सायद आउन नपर्ला। त्यो वातावरण हामीले सृजना गर्ने हो अब। र म चाहिँ अब धेरै अवसर पाएर पनि गुमाएको मान्छे हो, आफ्नै व्यस्तताका कारण, आफ्नै त होइन, मेरो पर्सनल व्यस्तता त होइन, तैपनि डिएक्सन भनेको म पर्सनल ठान्दिनँ, एउटा सामाजिक काम जस्तै म ठान्दछु। त्यो भएको हुनाले अब धेरै अवसरहरू मैले गुमाएँ र अब नेक्स्ट अपर्च्युनिटी चाहिँ अब म गुमाउने छैन। यस्ता अवसरहरू अब लिइराख्नेछु र पाएको आफ्नो अवसर जति सक्दो आफ्नो गाउँ, आफ्नो समाज र आफ्नो ठाउँमा सिकेका कुराहरू व्यवहारमा उतार्नेछु भन्ने आफूलाई पनि पूर्ण विश्वास छ। र हामी यहाँ उपस्थित साथीभाइहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने आज जे जति आफ्नो यत्रो टाढाबाट अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आयोजक टिम अब यिनी कुराहरू सिक्नका लागि हिजो सरले भनिसक्नुभयो कति हजार खर्च गरेर, र त्यहाँ अब यो जुन पर्सनालिटी डेभलपमेन्ट सायद त्यहाँ हुन्थेन होला, त्यहाँ एकत्रित रूपमा सायद भनिन्थ्यो होला मात्रै, सुनिन्थ्यो होला मात्रै, तर आज हामी एउटा व्यवहारमै उतार्न सफल भयौँ। किन? एउटा गुरुहरूको निर्देशन अनुसार। अब म त यो भन्न चाहन्छु कि अब सुरेश सरले यत्रो 16-17 वर्षको यो लगानी आज हामीले पाउन सकेका छौँ भने भोलिका दिनमा हामीले पनि आज सुरु गरेर भोलिका दिनमा हामीले पनि अरूलाई यसरी ट्रेनिङ दिन सकौँ भन्ने एउटा मेरो चाहना पनि हो र मेरो एउटा अनुरोध पनि हो हजुरहरूलाई। जहाँसम्म लाग्छ अब हजुरहरू पनि अब मोटिभेट त पक्कै हुनुभएकै छ। जहाँसम्म लाग्छ यो जो इमोसन जुन छ त्यो इमोसन हामी जस्तो अहिले यहाँ इनर्जेटिक छौँ त्यस्तै इनर्जेटिक भएर भोलिका दिनमा हिजो पछाडि बस्ने मान्छे आज ट्रेनर भयौँ भन्ने होस्। त्यो मेरो इच्छा मात्रै होइन, हामी सबैको इच्छा हुनुपर्छ। सबै थाक्नु पनि भएको होला, सबैलाई निन्द्रा पनि लागेको होला, होइन? अब निन्द्राबाट जाग्ने बेला आएको छ। अब हेर्नुहोस् न, एउटा न हामीसँग क्वालिफिकेसन छ, न कुनै स्किल छ, न कुनै किसिमको त्यस्तो किसिमको छुट्टै किसिमको एक्टिभिटी छ भनेपछि न कला न गला भन्छ नि। अनि हामीले गर्ने के त? हामीले गर्ने भनेको यही हो, सिक्ने, सिकाउने, खाने र खुवाउने। र यति पनि गर्न सकेन भने जिन्दगीमा के गरौँला त? सिक्ने, सिकाउने, खाने र खुवाउने, यही हो नि डिएक्सनमा गर्ने, होइन? जीवनमा अपरिहार्य चिज भनेको फेरि हेर्नुहोस् त, हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस, स्वास्थ्य, समृद्धि र खुसी, एउटा तिनैवटा चिज भएको व्यवसाय भनेको डिएक्सन। त्यसैले यसको फाउन्डर डाक्टर दातो लिम्स्याउजिनलाई पनि एक जोरदार तालीले स्वागत गरिदिउँ। म धेरै समय लिन चाहन्न। यो तिन दिवसीय जो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर धेरै धैर्यताका साथ यहाँ बसिदिनु भयो, धेरै कुरा सुनिदिनु भयो र उहाँ गुरुजीहरूले, उहाँ ट्रेनरहरूले ट्रेनिङ दिनुभयो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवादका साथ र आजको यो 3 दिवसीय कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु। सबैलाई धन्यवाद। Good morning DXN.
धन्यवाद आजको यस कार्यक्रमको सभाध्यक्ष पूर्ण सरलाई। र यसै गरी हाम्रो यस कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा बारम्बार सहयोग गरिरहनुहुने र पछिल्लो समय कार्यक्रममा उपस्थित भएर निरन्तर सिकिरहनुभएका आदरणीय तार्नी प्रसाद चौधरी सर र हामीलाई सदैव फोटो खिचेर सहयोग गर्नुहुने फोटोग्राफर कसम भाइ र आदरणीय पिताम्बर दाईलाई पनि यो स्टेजमा निमन्त्रणा गर्न चाहन्छु र मालाले सम्मान गरिदिनुको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि तुलबहादुर सरलाई म हार्दिक अनुरोध गर्दछु।
बसन्त भाइ अगाडि आउनुहोस्।
एकजना अनुभव सेयरिङ लागि नाम एकजना।
धन्यवाद तुल सरलाई। र हाम्रो अघि कार्यक्रममा सानो एउटा त्रुटि भनौँ है, त्यसको लागि म नि क्षमा याचना गर्न चाहन्छु। हाम्रो ग्रुपबाट तपाईँहरूले यो 3 दिनमा ग्रुप लिडर छान्नुभयो, ग्रुपमा केही डिस्कसन गर्नुभयो, धेरै निचोडहरू निकाल्नुभयो। यो 3 दिनको बसाइबाट तपाईँहरूको अनुभव के रह्यो त? वास्तवमै केही साथीहरूले त त्यो अनुभव सेयर गर्ने मौका पाउनुभयो, कसैलाई लागेको हुनसक्छ मैले यो भन्न पाएँ भने, मैले यो गर्न पाएँ भने भनेर लागेको हुनसक्छ। त्यो कारणले गर्दाखेरि ग्रुपको एकजनाको मलाई नाम टिपोट गराइदिनु होला। हरेक ग्रुपको ग्रुप 1, ग्रुप 2, ग्रुप 3, ग्रुप 3, ग्रुप 4 को हरेक ग्रुपको एकजनाले चाहिँ आफ्नो यो 3 दिनको अनुभवलाई चाहिँ सेयर गरिदिनु हुन लागि नाम टिपाइदिनु होला। ग्रुप 1बाट तपाईँहरू ग्रुप नम्बर कति हो? 1 नम्बर कुन हो? 1 नम्बर, 1 नम्बर। ग्रुप 1बाट को नाम टिपाउनु त छिटो। धन्यवाद। ग्रुप 1बाट चाहिँ आफ्नो यो 3 दिने अनुभव सेयर गरिदिनको लागि हाम्रो राम ग्लान तामाङ सरलाई म स्टेजमा निमन्त्रणा गराउन चाहन्छु। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। ए ल आउनु, बोल्दै गर्नु।
गुड मर्निङ, नमस्कार। सम्पूर्ण उपस्थित हुनुभएका अतिथिगणहरू र सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र त्यसै गरी अतिथिगणहरू र प्रशिक्षक हाम्रो आदरणीय गुरु मेन्टर सूर्यकुमार राणा मगरज्यू र त्यसै गरी हाम्रो मेन्टर विकास तिमाल सिंहज्यू र वीर तामाङ थिङज्यू र त्यसै गरी श्याम ग्लान तामाङज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीलाई 3 दिनको लागि यति धेरै कुराहरू सिकाएर बुझाएर हामीलाई चाहिँ विगतमा हामीले मेहनत गरिरहेको थियौँ, तर हाम्रो मेहनत र सङ्घर्ष चाहिँ सबै बालुमा पानी खनाएको जस्तो भइरहेको हामीले देखेको छौँ र बुझेको छौँ। हामी यहाँ ट्रेनिङमा आएर धेरै कुराहरू सिक्न पायौँ, बुझ्न पायौँ। आगामी दिनमा हामीले योभन्दा पनि अझै बेस्ट बनाउनको लागि र हामीलाई यो SFST 3 दिवसीय ट्रेनिङमा हामीले सिक्न पायौँ, बुझ्न पायौँ। यही कुराहरू सेयर गर्नको लागि म प्रेजेन्टेसनको माध्यमबाट सेयर गर्दैछु। र त्यसै गरी हाम्रो एभरेस्ट ग्रुपका फाउन्डर CEO पुकर छन्जेलज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको लागि पनि जोरदार तालीले सम्मान गरिदिनु होला। र त्यसै गरी फेरि फेरि पनि हाम्रो गुरुवर्ग र हाम्रो प्रशिक्षकज्यूहरूलाई फेरि पनि जोरदार तालीले सम्मान गरिदिनु होला। र सम्पूर्ण अतिथिगणहरू आफूले आफूलाई जोरदार तालले सम्मान गरिदिनु होला। प्रेजेन्टेसनको माध्यमबाट तपाईँ हामीले कतिको बुझेको छौँ र ग्रुप डिस्कसनमा हाम्रो कम्युनिकेसन हरेक डिस्कस गरेर चाहिँ मेन पोइन्ट कुराहरू सेयर गर्नको लागि म thank you. र म तपाईँहरूको माझ छोटो परिचय दिन चाहन्छु। म रामधन तामाङ, विगत 4 वर्षदेखि डिएक्सनको माध्यमबाट तपाईँ हामी जस्तो मानवको लागि के कुरा कसरी हामीले सहयोग र सपोर्ट गर्न सकिन्छ, के आवश्यक छ, के खोजिरहेको छौँ भन्ने कुराहरू सेयर गर्नको लागि म उपस्थित भएको छु। म 4 वर्ष भयो यो डिएक्सन क्षेत्रमा, डिएक्सन व्यवसायमा चाहिँ म आबद्ध भएको। 4 वर्षदेखि चाहिँ म डिएक्सनको माध्यमबाट म सहयोग र सपोर्ट गर्दै आएको छु। त्यो टेक्नोलोजी कुराहरूमा अलिकति गडबड भइहाल्छ, त्यसको लागि क्षमा चाहन्छु। र तपाईँ हामीले चाहिँ अहिलेको यो सिचुएसनमा, अहिले यो लकडाउन र यो जुन हाम्रो यो क्राइसिसको समयमा मान्छेले के खोजिरहेको छौँ होइन, यो कुराहरू सेयर गर्न चाहन्छु। नेक्स्ट। हामीले सिकेको र हाम्रो महासागर ग्रुपबाट हामी जति पनि बुझेको छौँ, जानेको छौँ, यो कुराहरू मैले मेन पोइन्ट कुराहरू टिपेको छु। हुन त हामी सबैले योभन्दा पनि अझ एक्स्ट्रा कुराहरू पनि सिकेको छौँ र बुझेको थियौँ र केही छोटकारीमा चाहिँ तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। एनिवे, केही छैन। हामी भनेको जहिले पनि तयार हुनुपर्छ भन्छौँ होइन, किनकि मैले यो यसरी देखाउन खोजेको थिएँ किनभने हामीलाई प्रश्न पार्नको लागि, छर्लङ्ग पार्नको लागि चाहिँ मैले केही कोसिस गरिरहेको छु। यो टेक्नोलोजीको कारणले गर्दाखेरि हामीलाई अलिकति डिस्टर्ब भइरहेको छ। र विगतमा हामीले 4 वर्षदेखि मैले पनि एकदमै सङ्घर्ष गरिरहेको थियौँ, मेहनत गरिरहेको छौँ, सबै मान्छेलाई पोजिटिभ बनाउनै पर्छ भनेर धेरै कोसिस गरेको थियो। तर हाम्रो तालमेल, हाम्रो तरिकाहरू, हरेक बोल्ने शैली स्वयं आफू पनि चेन्ज हुन नसकेको कारणले गर्दाखेरि कतिपय कुराहरू, धेरै कुराहरू चाहिँ छुटेको महसुस भएको छु मैले यो 3 दिनको ट्रेनिङमा।
र यही कुराहरू चाहिँ सेयर गर्नको लागि यो स्लाइडबाट चाहिँ मैले एकदमै कोसिस गरिरहेको छु। म क्षमा चाहन्छु, यो टेक्निकलको कारणले अलि डिस्टर्ब आइरहेको छ। Okay, thank you. हाम्रो चाहना भनेको पैसा धेरै कमाउने चाहना को कसको हुनुहुन्छ भन्नुहोस् त? खोइ दुई तिनजना मात्रै छ क्या? हामी सबै मान्छेको चाहना भनेको धेरै पैसा कमाएर आफ्नो परिवार, गाउँ समाज र देशको लागि पनि केही सेवा सुविधा दिनुपर्छ भन्ने हाम्रो सोच हो, हाम्रो माग हो। त्यसैले गर्दाखेरि अधिकांश मान्छेको यसमै टार्गेटमा छौँ है। र नम्बर 2मा सामाजिक कार्य। हामी समाजमा पनि केही सोसल गर्न खोजिरहेको छौँ, तर हाम्रो आर्थिक स्थिति र विभिन्न समस्याको कारणले गर्दाखेरि हामी त्यो ठाउँमा पुगिरहेको छैनौँ।
एकछिन है, तपाईँलाई डिस्टर्ब गरेँ।
हामी त्यो ठाउँमा पुग्नको लागि असम्भव भइरहेको छ। सोसल वर्क भनेको हामीले सिर्फ पैसा भएर मात्र, धेरै कमाएर मात्र हामीले सामाजिक कार्य गर्ने होइन। यसको मतलब हामी डिएक्सनको माध्यमबाट पनि सोसल वर्क, सामाजिक कार्य गर्न सकिन्छौँ। नम्बर 3 मा रहेको छ हामी पारिवारिक खुसी। हाम्रो फ्यामिलीको लागि एकदम शान्ति र खुसी जीवन बाँच्नको लागि, हाम्रो परिवार बचाउनको लागि धेरै भूमिकाहरू खेलिरहेको हुन्छौँ, खेलाइरहेको हुन्छौँ। तर हामी हाम्रो सही ट्र्याक र सही ठाउँमा नपुगेको कारणले गर्दाखेरि हामी धेरै सङ्घर्ष मात्रै, हाम्रो एनर्जी मात्रै वेस्ट भइरहेको छ। अर्को कुरा, अन्तिममा हामीले के छुट्यो होला? यो चाहिँ हिजो यो भित्तामा लेखेको यो हाम्रो पेपर स्लाइड के अरे प्रेजेन्टेसन थियो। यो सकेर चाहिँ मैले यो सँगसँगै यो छोटो केही कुराहरू चाहिँ लेखेको थियो, टिपेको थियो। यही हो तपाईँहरूको लागि मैले देखाउन खोजेको। हामीले अन्तिममा के छुट्छ भने हाम्रो स्वास्थ्यको लागि हामी स्वास्थ्यमा कसरी हामी स्वास्थ्य राख्न सकिन्छौँ र हाम्रो स्वास्थ्य कुन तरिकाले बचाउन सकिन्छौँ, के के खानेकुराहरू खानुपर्छ भन्ने कुराहरू चाहिँ हामीले छुटेको हुन्छौँ यो पैसाको पछाडिको कारण, दौडेको कारणले गर्दाखेरि है। यो अलिकति मोबाइलमा यो सबै मिलेको थियो, यो कम्प्युटरको कारणले गर्दाखेरि अलि कस्तो छुटेको आएको छ। र अर्को कुरा स्वास्थ्य जीवन र हेल्दी लाइफ। हामी हेल्दी लाइफ जिउनको लागि खोजिरहेको हुन्छौँ, तर यो पनि हामीले छुटिरहेको हुन्छ यो पैसाको पछाडि दौडिँदा दौडिँदै। त्यो कुराहरू सिक्न पायौँ। र अर्को कुरा हामी डिएक्सन सिस्टममा, डिएक्सन प्लेटफर्ममा हुँदा हुँदै पनि हामीले कसरी बोल्ने, मान्छेलाई कसरी सेल गर्ने, केही मात्रामा कसरी बढाउने र कुन तरिकाले कसरी कुन मान्छेले कुन टिप्स दिएर चाहिँ हामीले प्रोडक्ट सेल गर्न सक्छौँ भन्ने कुराहरू सिकाउनु भएको थियो आदरणीय गुरुले। त्यो पनि हामीले सिक्यौँ। यो डिएक्सन सामग्री चाहिँ हामीले सिधै सेल गर्न खोज्छौँ होइन। यसको लागि चाहिँ केही टिपहरू सिकेको, टिप्सहरू, केही फर्मुलाहरू सिकेको थियो हामीले। जस्तै कुनै पनि नयाँ मान्छेलाई भेट्ने बेलामा अथवा कुनै प्रोडक्टहरू लिन आउने बेलामा चाहिँ हामीले कतिपय कुराहरू मिस्टेक गल्ती गरिरहेको रहेछौँ, त्यो कुराहरू सिक्न पायो। के भइरहेछ यो? अर्को मेरो एकदमै फेभरेट खाना भनेको चाहिँ यही हो, हेर्नुहोस्, स्पाइरुलिना, डिएक्सन स्पाइरुलिना। योले गर्दाखेरि मैले धेरै चिजहरू त्याग्न सक्यो, मेरो स्वास्थ्यको लागि एकदमै बदलाव ल्याउन सकेको छ।
प्लिज यो डिएक्सन स्पाइरुलिनाको लागि जोरदार तालले सम्मान गर्नुहोला। र यसै गरी यो डिएक्सन कम्पनी स्थापना गर्नुहुने र यो प्रडक्टहरूलाई उत्पादन गर्नको लागि धेरै भूमिका खेल्नुहुने डाक्टर लिम सेओचिनलाई पनि जोरदार तालले सम्मान गर्नुहोला। र हामीले त्यो अघिको कुराहरू त आयो, डिएक्सन सेल कसरी गर्ने, के कुराहरू चाहिँ हामीले दैनिक युज भइरहेको छ, यो कुराहरू सिक्न पाएको थियो। र यो चाहिँ दैनिक युज हुने सामग्रीहरू हामीले यो यो तरिकाले प्रयोग गऱ्यौँ भने अझै बेस हुन्छ, यस्तो यस्तो कुराहरू चाहिँ हामीले सिकेको थियौँ। र मान्छेलाई कसरी चाहिँ हामीले प्रेजेन्ट गर्ने, कसरी सेल गर्ने भन्ने कुराहरू सिक्न पायो। मेरो आफ्नै हातको घाउ यो चाहिँ मान्छेलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुराहरू चाहिँ हामीले सिक्न पायो त्यो पनि होइन। यो चाहिँ मेरो आफ्नै पर्सनल हातमा चाहिँ बाइकमा लडेर मलाई यस्तो ठुलो घाउ भएको थियो। यसमा चाहिँ मैले पहिलो सुरुमा यहाँ हजुरले देख्न सक्नुहुन्छ, यसरी यस्तो घाउ भएको थियो मेरो यो आफ्नै यो हातमा। अनि मैले चाहिँ त्यो हस्पिटलमा गएर चाहिँ के गरौँ के गरौँ भइरहेको थियो। लास्टमा घरमै आएर चाहिँ मैले आफैले ट्रिटमेन्ट गरेँ नम्बर 1मा। अनि नम्बर 2मा त्यसरी टुथपेस्टहरू अनि मसाज ओइलहरू त्यसरी लगाएँ मैले। अनि त्यसपछि सेकेन्ड होइन नम्बर 3मा चाहिँ त्यसरी 3-4 दिनपछि त्यसरी निको हुँदै गयो। यही टुथपेस्टले हस्पिटलमा जानै नपरेको नेचुरल ट्रिटमेन्ट गर्न सकिँदो रहेछ। म आफैले गरेको प्र्याक्टिस हो यो। यो अलि क्लियर आएको छैन लास्टमा चाहिँ। हजुर, यो व्यस्तताको बावजुद पनि मैले केही टिप्सहरू चाहिँ छोटोमा दिएको थियो। आजको लागि यति भन्दै तितो मिठो जस्तो लाग्यो भने हजुरहरूले सुन्नुभयो, यहाँहरूको लागि धन्यवाद दिँदै अहिलेको लागि म स्टेजबाट बिदा हुन चाहन्छु। Thank you.
धन्यवाद रामकुमार तामाङ सरलाई। हाम्रो महासागर ग्रुपबाट उहाँले आफ्नो 3 दिने अनुभवलाई लिएर आफ्नो सेयरिङ राखेर गइसक्नु भएको छ। त्यसै गरी स्काई एसएफएसटी स्काई ग्रुपबाट आफ्नो अनुभव सेयर गर्नको लागि लेखबहादुर गुरुङ सरलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। लेखबहादुर गुरुङ सर, उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु होला।
आज यस 3 दिवसीय कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रमका सभापति, त्यसै गरी प्रमुख अतिथि र विशिष्ट अतिथि र सम्पूर्ण यस कार्यक्रममा उपस्थित हार्दिक स्वागत गर्दछौँ। र 3 दिवसीय कार्यक्रममा चाहिँ म छोटकरीमा भन्न चाहेँ, म धेरै लम्ब्याउन चाहदिनँ। र जो मलाई यस कार्यक्रममा मलाई इन्फर्मेसन गर्नुहुने मेरा अपलाइन खेमेन्द्र गुरुङजीलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु र उहाँका लागि एक जोरदार तालीले स्वागत गर्न चाहन्छु। म चाहिँ खास यो ट्रेनिङ चाहिँ यस्तो हुन्छ है भन्ने चाहिँ मैले सोचेको थिएन कि, किन भन्दाखेरि डिएक्सनको ट्रेनिङ त ट्रेनिङ भन्दा पनि अब डिएक्सनको बारेमा प्रोग्राम हो, सायद मलाई लाग्थ्यो नर्मलै प्रोग्राम होला होइन। त्यही भएर चाहिँ मलाई चाहिँ कस्तो अनौठो लाग्यो कि, मतलब नौलो लाग्यो र जीवन उपयोगी पनि लाग्यो। र फर्स्ट अफ अल मैले ट्रेनिङबाट सिकेको टप टु म पोइन्ट मात्रै भन्छु। र डिएक्सन आज चाहिँ मैले खास विशेष गरी यहाँ चाहिँ मैले डिएक्सन भन्दा पनि मान्छेको हाम्रो जीवनमा चाहिँ वास्तवमा हामी चाहिँ कस्तो जीवनशैली बिताइरहेका छौँ त, र हामीले जिन्दगी जिउन जानेको छ कि छैनौँ त होइन, हामीले जिन्दगीमा के गर्न पर्ने के गरिरहेका छौँ त, र हामी कुन दिशातिर गइरहेका छौँ त, त्यो बारेमा चाहिँ हामीले एकदम प्रष्टसँग बुझ्न सफल भयौँ। र अब यदि हामीले साँच्चै नै सही जीवनयापन गरिरहेका छौँ भने त अब यसको बारेमा त कसैले पनि अब उपयोग गर्नु कुरो भएन होइन। यदि उहाँहरूले पनि यसलाई साँच्चै नै म एकदम मैले गलत बाटो हिँडिरहेको छु र मैले गलत खाना खाइरहेको छु भन्ने कुरो चाहिँ यदि उहाँहरूले अनुभूति गर्नुभएको छ भने पक्कै पनि उसको जिन्दगी पक्कै पनि सफल हुन्छ। किन भन्दाखेरि भनिन्छ नि, खाना बदले जिन्दगी बदलिन्छ। खाना त बदलेकै त हो नि होइन। डिएक्सन त प्रोडक्ट त खाइरहेको छौँ नि त हामीले। डिएक्सन योभन्दा अगाडि चाहिँ अब के भन्नुहुन्थ्यो भने खाना बदले जीवन बदलिन्छ भन्ने एउटा सारांशलाई चाहिँ हामीले कुन अर्थमा लिन्छौँ भने डिएक्सन प्रोडक्ट खाएपछि जिन्दगी बदलिन्छ। खोइ त बदलेको, खाइरहेको छ त, सबैले खाइरहेको छ डिएक्सन प्रोडक्ट होइन, सबैले खाइरहेको छ, बदलेकै छैन त। दुई चारजना मात्रै बदलिरहेको छ, दुई चारजना होइन बदलिरहेको छ। उनीहरू किन बदले? किन भन्दाखेरि त्यतिखेर चाहिँ हामीले के चाहिँ माइन्ड थिएन भने अहिले जुन मैले यो 3 दिनको यो ट्रेनिङमा चाहिँ के कुरा बुझेँ भने हामीले प्रोडक्ट खाएर मात्रै होइन, प्रोडक्ट खाएर मात्रै जीवन नबदल्दो रहेछ कि जीवन बन्न लागि चाहिँ मेडिटेसन चाहिँदो रहेछ फर्स्ट अफ अल हो। तपाईँलाई कुनै पनि रोगीलाई डिएक्सनको प्रोडक्ट खानुहोस् त चट्टै हुन्छ, एकदम 100% हुन्छ, तर भएको छैन नि त होइन। धेरैजनाले कम्प्लेन गरेर हुन्छ हामीले किन भएको छैन, किन भन्दाखेरि डिएक्सन प्रोडक्टले त 100% हुन्छ होइन, रोग निको हुन्छ, तर रोग कसरी निको भएर के अरे कसरी लागिरहेको छ त भन्ने कुरै अब हामीलाई थाहा नै छैन भने त्यो प्रोडक्ट खाएको के फाइदा भयो त होइन। त्यस कारणले र म मेरो आफ्नै बारेमा भन्न चाहन्छु, म यो ट्रेनिङमा 15 गते चाहिँ मैले प्लान गरेको थिएँ। म 15 गते म यहाँ आउने मेरो प्लान थियो, तर मलाई आकस्मिक के भइदियो, यो यतापट्टि घाँटी चाहिँ सड्किदियो, मतलब दुख्यो के। मैले सोचेँ सिरानीको कारणले गर्दा मलाई त्यस्तो भएको होला भन्ने सोचेको थिएँ, तर होइन रहेछ के। तर मलाई 2 दिनपछि म त्यस 16 गते चाहिँ म उता के अरे गएँ, लामातिर गएँ, यसो फुकेँ होइन, 3 चोटि फुक्नुपर्छ, तपाईँको चाहिँ लागेको रहेछ भन्नुभयो कि मलाई लागेको रहेछ। अब मेरो मनस्थितिमा त्यही भरिसकेको छ त, होला लागेकै छ त, अनि लागेको छ भन्ने कुरो भयो मलाई होइन। अब ठिकै छ भने 3 चोटि फुक्नुपर्छ, यदि 3 चोटि फुक्दा पनि भएन भने चाहिँ तपाईँले फेरि नाडी विचार गर्नुपर्छ होइन, त्यो असित हेर्नुपर्छ भन्नुभएको थियो। ठिकै छ नि त, गरौँला नि त भने त्यसरी मैले अब 16 गते बिहान, किन म यता आउन मलाई एकदम हतार थिएँ, म 16 गते म जसरी मेरो 3 चोटि पुऱ्याउनु पऱ्यो र 16 गते बिहान फुक्दैपछि मलाई यस लगभग ठिकै भयो कि भनौँ न, म यस्तो हिँडडुल गर्न सक्ने भयो, यता उता हराउन सक्ने भयो। त्यसपछि म अब 16 गते बेलुका चाहिँ म अब त्यो साथीहरूसँग हाम्रो त्यो गाडीबाट बास बसेँ। मलाई अकस्मात राति फेरि चाप्न थाल्यो। अब गाडी यत्रो लामो यात्रा छ होइन, बस यस्तो ठाडो बस्न पनि सके छैन, गाडी हालिन्छ, यो दुखिहाल्छ। अनि यस्तो सुतेछु है, सुतेर आएको छु, सुतेर आएको छु, यत्रो लङ बाटो सुतेर आएको छु। म सोचेँ सायद म चाहिँ अब हस्पिटल जानुपर्छ है, म हस्पिटल जानुपर्छ, कन्फर्म म हस्पिटल जानुपर्छ, मलाई चाहिँ अब यो ट्रेनिङबाट मलाई केही फाइदा हुने छैन सोचेँ। त्यस्तो सोचेर म आएँ। तर पनि मलाई के विश्वास थियो भन्दाखेरि केही न केही त होला नि त होइन, केही न केही त उपाय त होला नि त। मैले के सोचेँ, म डिएक्सन पढाएको छ नि त, म सरहरूसँग सोधेर चाहिँ केही गरेर भने चाहिँ म गर्छु हस्पिटल भन्दैन भन्ने मेरो सोच भए र म आएँ। म अब ट्रेनिङ फर्स्ट ट्रेनिङमा छिरेँ। त्यतिखेर चाहिँ अब सरहरूले अब हल्का फर्स्ट दिनमा त अब थोरै थोरै दिनुभयो। त्यसपछि सेकेन्ड दिनमा चाहिँ अब यो मैले जस मेडिटेसन गरेँ नि त होइन, मेडिटेसनको क्लास भयो। मेडिटेसन क्लास भइसकेपछि त अलिकति होप आयो कि मेरो फर्स्ट डेमा चाहिँ थोरै हल्का हल्का केही सन्चो होला जस्तो भयो। अनि सेकेन्ड डेमा मैले राति विचार गर्छु कि मेरो घाँटी कस्तो भएको छ भनेर यस्तो विचार गरेँ, राति झन् एकदम राम्रो भयो कि मलाई त। हो मैले त हस्पिटल जानुपर्छ होला भन्ने सोचिरहेको थिएँ, यो के कारणले भएको होला भन्ने मैले यसो सोच्दाखेरि चाहिँ मैले त्यो बिहान गरेको मेडिटेसन चाहिँ मलाई अझ किन भन्दाखेरि म भित्र त्यो सोच थियो कि है तिमीलाई चाहिँ कसैको शत्रुको नजर लागेछ अरे, हो शत्रुको नजर लागेको छ अरे कि मलाई, त्यो भएको कारणले लागेको छ, म औषधि खाएर पनि नहुने हो कि मलाई होइन, मलाई अब शत्रु नजर लागेको छ, अब मलाई झारफुक गर्नुपर्छ, बाख्रा साखरा काट्नुपर्ने केही गर्नुपर्ने। तर त्यो भने चाहिँ मेरो यो माइन्डमा चाहिँ जस बादल चाहिँ ढक्न लागेको रहेछ कि, त्यो भएको कारणले चाहिँ मलाई त्यसो भएर र मलाई एकदम चट्टै भएको भनेको चाहिँ आज बिहान के मैले जब मेरो 3 दिनको जुन मेडिटेसन भइसक्यो नि, भइसकेपछि मलाई एकदम कन्फर्म भयो कि म भित्र चाहिँ त्यो खालको माइन्ड रहेछ के, त्यो खालको सोच रहेछ, जसले गर्दाखेरि चाहिँ मलाई त्यो रोग लाग्यो। र यसको सिलसिलामा के भन्छ, जतिसम्म म अहिले अब डिएक्सनको बारेमा भन्नुपर्छ, अब डिएक्सनमा अवगत भएको समथिङ अब है लाजमर्दो हुन्छ, 7-8 वर्ष हुन लागिसक्यो होइन, 7-8 वर्ष समथिङ त्यति हुन लागिसक्यो। र स्टेटस भनेको स्टार रुबी हो। अब म रिजन त म आफूलाई दिन्छु, म मेरो अपलाइनलाई म गाली गर्न चाहँदिनँ, किन भन्दाखेरि म नगरेको पनि होइन, होइन, कन्ट्याक्टमा हुन्छ साथीहरूसित होइन, मेरो अपलाइनसित म प्रोडक्टहरू पनि म हल्का युज गरिरहेको छु, गरेको छु भन्दा पनि म सक्सेस भएको छैन कि, मतलब डायमन्ड हुन सकिरहेको छैन। त्यो रिजन भनेको म आफूभित्र जुन आज मैले यो 3 दिने एउटा कार्यक्रमबाट चाहिँ मलाई यति मलाई 95% थाहा भयो नि त म किन असफल भइरहेको छु भन्ने कुरा होइन। र त्यो भएको कारणले चाहिँ यो क्लासबाट मैले के कुरा बुझेँ भने जिन्दगीमा सफल हुनु छ भने सबभन्दा पहिला आफ्नो यो ब्रेन चलाउनु पऱ्यो कि हो, ब्रेन चलाउनु पऱ्यो, ब्रेन चलाउनु पर्छ सबभन्दा पहिला हो। यदि तपाईँको यो ब्रेन एकदम क्लियर छ भने तपाईँलाई कसैले छेक्दैन कि, तपाईँ अगाडि बढ्न सक्छ। र भन्दै जति पनि यहाँ म साथै मेरा साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि मभन्दा धेरै ज्ञान लिइसक्नु भएको छ र मैले जतिसम्म लिन सकेँ त्यो म व्यवहारमा उतार्ने मेरो आठवटा साथ म अगाडि बढ्न चाहन्छु। र अन्य साथीहरूले पनि यसरी नै यस जुन हामीले आज लिएको त्रिदिवसीय ट्रेनिङलाई चाहिँ एउटा आत्मसात गर्दै एउटा सफलताको शुभकामना र नेक्स्ट टाइम पनि होइन, मतलब अर्को वर्ष चाहिँ यस्तो भयो अरे है, डायमन्ड भयो अरे अथवा कुनै ठुलो एउटा पोस्टमा पुगे अरे भन्ने एउटा समाचार सुन्न पाओस् र भन्दै सबैलाई धन्यवाद दिँदै म आजको मेरो यो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद लेखबहादुर गुरुङ सरलाई। आदरणीय साथीहरू, हामी 3 दिनसम्म सहभागी भएर एकत्रित भएर सुन्यौँ, तर आफ्नै ग्रुपको साथीले, आफ्नै सहभागी मित्रले 3 दिनसम्म सँगै खायौँ, सँगै सिक्यौँ, तर उहाँको मन्तव्य राख्ने बेला तपाईँहरूको ध्यान चाहिँ यहाँभन्दा पनि धेरै अन्य कुराहरूमा गइरहेको थियो। कृपया त्यो कुरा तपाईँको पनि अनुभव हुनसक्छ, उहाँले भन्दै गरेको कुराहरू हजुरको पनि अनुभव हुनसक्छ। त्यो कारणले गर्दाखेरि त्यसलाई मनन गर्नको लागि कृपया ध्यानपूर्वक सुनिदिनु होला भन्दै ZBM ambassador ग्रुपबाट आफ्नो अनुभव सेयर गरिदिनुको लागि सुशान्त रुम्बा सरलाई म यस विषयमा निमन्त्रणा गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस समापन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि, आज प्रशिक्षक र उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा स्वीकार सुसन रुम्बाको तर्फबाट गुड मर्निङ DXN। यो 3 दिने बसाइमा मैले सिकेको कुराहरू आज म हजुरहरूमा सेयर गर्न गइरहेको छु। यो 3 दिनमा मैले के सिकेँ त? यो कार्यक्रममा आउनुभन्दा अगाडि मैले के बुझाएको थिएँ, यो कार्यक्रममा आए पश्चात मैले के सिकेँ त? 3 दिनमा सिकेको कुरा म छोटो समयमा नै हजुरहरूलाई बुझाउने प्रयत्न गर्छु। यो आउनुभन्दा अगाडि मैले यस्तो ट्रेनिङहरू पहिला पनि लिएको थिएँ, सूर्यकुमार सरको, हाम्रो विकास सरको, अरू सरहरूको पनि म धेरै ट्रेनिङहरू लिन्थेँ। ट्रेनिङ लिएर घरमा गयो, दुई चारजनालाई भन्छु, मान्दैन। हामी तिन तिन दिन ट्रेनिङ लिएर आएको हुन्छ, 5-5 हजार पैसा तिरेर, कुनै बेला पैसा नतिरिकन ट्रेनिङ लिएर आइरहेको हुन्छ। एउटा पनि ट्रेनिङ नलिएको, हामी जति पनि नपढेको, हामीले जति पनि नबुझेको मान्छेहरूले तिम्रो प्रोडक्ट, तिम्रो मार्केट प्लान खतम, नो भनिदिने। 5-7 जनाले नो भनेपछि त डाक्टर लिमले भन्नुभएको छ सायोनारा, त्यहाँदेखि घरमा गएर सोध्ने। मोटिभेसन त क्लासमा हुँदाखेरि मात्र मोटिभेट हुने, घरमा गएर भन्दै गर्दाखेरि त्यो लङ टर्म नहुने। के कारणले गर्दाखेरि रहेछ भन्दाखेरि यो नेचरले के भन्दो रहेछ भने रियालिटी र रिजल्ट कहिले पनि, एक्सपेक्टेसन र रिजल्ट कहिले पनि म्याच हुँदैन रहेछ कि। हामीले एक्सपेक्ट के गर्छ भन्दा मैले अब यहाँबाट ट्रेनिङ सिकेर गएँ, मैले भनेपछि सबैले मान्छ बुझ्छ भन्ने कुरा हामीले सोच्छ, तर रिजल्ट के आइदिन्छ, उल्टो ठ्याक्कै उल्टो आइदिन्छ। अनि यस्तो भएपछि त हामी फ्ल्याट भइहाल्छ। यो कुरालाई मेन्टेनेन्स गर्न लागि चाहिँ मेडिटेसनले ठुलो भूमिका गर्दो रहेछ, त्यो हो गाबा मेडिटेसन। हामी डेली गाबा मेडिटेसन गर्ने हो, मार्केटमा जाने हो, उनीहरूले भन्छ फेरि आउने, हामी ध्यान गर्ने जाने। मैले सिकेको पहिलो कुरा। र दोस्रो कुरा भनेको मैले आज आएर सिकेको चाहिँ, मैले डिएक्सनमा आएर यो सेसनमा आएर सिकेको कुरा भने change your plate, change your life. हामीले हाम्रो प्लेट चेन्ज गऱ्यो भने हाम्रो लाइफै चेन्ज हुन्छ भन्ने कुरा पनि सिक्यो। पक्कै पनि हो, गलत खाना खायो भने गलतै हुन्छ, राम्रो खाना खायो भने राम्रो नै हुन्छ। उदाहरणको लागि हामी के लिन सकिन्छ भने रक्सी त नराम्रो भनिन्छ नि होइन, रक्सी त नराम्रो, रक्सी खान त मान्छे कस्तो भाइलेन्ट हुन्छ, कस्तो बला हुन्छ, तर दुध खानु त राति कस्तो राम्रो निन्द्रा लाग्छ। त्यही भएर साथीहरू, हामीले बदले खाना बदलिन्छ जीवन। त्यही भएर मैले सिकेको दोस्रो कुरा, पहिलो कुरा भनेको गाभमेन्टेसन गर्नुपर्छ र भन्नुपर्छ, किनकि यो सिस्टम राम्रो छ, यो प्रोडक्ट राम्रो छ, एक दिन राम्रो कुरा सबैले फलो गर्नु नै पर्छ। र अन्तिममा happiness should be a journey, not a destination. धन्यवाद।
धन्यवाद सुशान्त सरलाई, आफ्नो अनुभव सेयर गरेर गइसक्नु भएको छ। सरहरू, यो 3 दिनसम्म त्यो अगाडिको कुर्सीहरू खाली थिएन, तपाईँहरूको ग्रुपमा 5 जना 6 जना हुनुहुन्थ्यो, तर आज किन 4 जना 3 जना मात्रै हुनुहुन्छ एउटा ग्रुपमा? कमसेकम कार्यक्रम सकिसकेको छैन, धैर्यता साथ बसिदिनु होला। अझै पनि फोटो सेसन कार्यक्रम बाँकी नै छ। तपाईँहरूको धैर्यको सीमा अहिले सकिसकेको छैन। आफ्नो ग्रुपको साथीहरूलाई चाहिँ कमसेकम ग्रुपभित्रै राखिरहनु होला है।